जम्मु कस्मिरमा रहेका नेपालीहरुको अवस्थाबारे दिल्लीस्थित नेपाली दुतावासको चासो। प्रभावित क्षेत्रमा दुतावास र प्रवासीको संयुक्त टोली पठाउन सरोकारवालाको सुझाव। सरकारद्धारा सामुदायिक विद्यालयका विद्यार्थीलाई पोषणयुक्त खानाका लागि मापदण्ड तयार, 22 लाख बालबालिका लाभान्वित। चिनिया केही वस्तुको आयातमा लगाइने कर डिसेम्बर 15 पछि मात्रै लागू गर्ने अमेरिकाको निर्णय। र नेपाल र अफगानिस्तानबीचको पहिलो मैत्रिपुर्ण भलिबल खेल आज, नेपालले 1 वर्षपछि अन्तर्राष्ट्रिय खेल खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
स्कुल विभागको नेतृत्वमा सहमति हुन नसकिरहेका बेला सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक लामो समयपछि आज बस्दैछ। स्कुल विभागमा झलनाथ खनाल, ईश्वर पोखरेल, नारायण काजी श्रेष्ठ, घनश्याम भूषाल लगायतको दावी परेपछि भागवण्डा मिलाउन नेतृत्वलाई समस्या परेको हो। विभागको जिम्मेवारीबारे निर्णय आउने सम्भावना आज पनि न्यून रहेको सचिवालय सदस्य झलनाथ खनालले जानकारी दिनुभयो। स्कुल विभागमा आकांक्षीको व्यवस्थापन गर्न नसक्दा सचिवालय बैठक पटक पटक प्रभावित हुँदै आएको छ। महासचिव विष्णु पौडेलले बैठकमा सरकारको काम कारबाही, पार्टीको आगामी रणनीतिका साथै दुई अध्यक्षको विदेश यात्राका विषयमा छलफल हुने बताउनुभयो। विभागको नेतृत्वका विषयमा पनि बैठकमा छलफल हुने महासचिव पौडेलको भनाइ छ। तर ठोस सहमति बिना नै बस्न लागेको बैठकले कुनै निष्कर्ष निकाल्न नसक्ने खनालको तर्क छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अपराह्न 3 बजे बस्ने बैठक अघि सहमतिका लागि शीर्ष तहको प्रयास जारी रहने नेताहरूले बताएका छन्।
नेपाली कंग्रेस केन्द्रीय समिति बैठक आज पनि बस्दैछ। समसामयिक राजनीतिसँगै अनुशासन समितिको प्रतिवेदन तथा म्याद सकिएका भ्रातृ एवं शुभेच्छुक संगठनहरूको विषयमा छलफल गर्न केन्द्रीय समिति बैठक बस्न लागेको हो। बैठक ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा अपराह्न 2 बजे बस्दैछ। बैठकमा पछिल्लो समसामयिक राजनीतिबारे पनि छलफल हुने सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। यसअघि कंग्रेसले पार्टीको अन्तरिम संरचना गठनमा भने सहमति गरिसकेको छ। केन्द्रीय समिति बैठकले पार्टीको 14औं महाधिवेशन समेत एक वर्ष पछिलाई सारेको छ। 14औं महाधिवेशनको तयारी, पार्टीको अन्तरिम संरचना गठन लगायतका विषयमा छलफल गर्न कंग्रेस केन्द्रीय समिति बैठक असार 22 गते यता विभिन्न चरणमा बसिरहेको छ।
भारतको दिल्लीस्थित नेपाली दूतावासले जम्मु कश्मीरमा रहेका नेपालीहरूको अवस्थाबारे चासो राखेको छ। दिल्लीस्थित दूतावासमा राजदूत नीलाम्बर आचार्य र प्रवासीहरूबीच जम्मु कश्मीरमा रहेका नेपालीहरूको अवस्थाबारे हिजो छलफल भएको थियो। जम्मु कश्मीरको श्रीनगरमा रहेका नेपालीहरूको अवस्था बुझ्न दूतावास र प्रवासीहरूको संयुक्त टोली पठाउन सुझाव आएको हाम्रा दिल्ली सहकर्मी सुरेश राज नेउपानेले जनाएका छन्। नरेन्द्र मोदी सरकारले गत साता जम्मु कश्मीरको विशेषाधिकार खारेज लगायतका निर्णयले भारत र पाकिस्तान बीचको सम्बन्ध तनावपूर्ण बनेका बेला त्यहाँ विभिन्न पेसा व्यवसाय गर्दै आएका करिब 80,000को संख्यामा रहेका नेपालीहरूको सुरक्षाका लागि गर्न सकिने उपायबारे दूतावासले सुझाव संकलन गरेको हो। जम्मु कश्मीरमा कति नेपाली छन् भन्ने यकिन तथ्याङ्क समेत सरकारसँग छैन। विदेशीलाई कश्मीर छोड्न भारत सरकारले तात्कालीन अवस्थामा निर्देशन दिए पनि भिजा बिनाका नेपाली भने छुटेका हुन्। कश्मीरमा धेरैजस्तो मजदुरी, चौकीदारी, कुक, भरिया र ससाना व्यापार व्यवसाय लगायतका काममा संलग्न रहेका छन्।
सामुदायिक विद्यालयका विद्यार्थीलाई स्वास्थ्य र पोषणयुक्त दिवा खाजाका लागि सरकारले मापदण्ड बनाएको छ। चाउचाउ, दालमोट जस्ता जङ्क फुडलाई निरुत्साहित गरी पोषणयुक्त खाना खुवाउन नयाँ मापदण्ड तयार गरिएको हो। सामुदायिक विद्यालयका विद्यार्थीको स्वास्थ्य र वृद्धि विकासलाई ख्याल गरेर पोषणयुक्त खाना कार्यक्रम अन्तर्गत मापदण्ड पुस्तिका तयार पारिएको शिक्षा मन्त्रालयको शिक्षा तथा मानव विकास केन्द्रका निर्देशक गेहनाथ गौतमले बताउनुभयो। विद्यार्थीलाई भुटेको मकै, गेडागुडी, दाल, खिचडी, लिटो, फलफूल, तरकारी लगायतका वस्तु खुवाउनु पर्ने मापदण्डमा उल्लेख छ। न्यून मानव विकास सूचकाङ्क रहेका 42 जिल्लाका 22 लाख बालबालिका दिवा खाजा कार्यक्रममा समावेश छन्। यसका लागि सरकारले वार्षिक 55 करोड रुपियाँ खर्च गर्दै आएको छ। दिवा खाजा कार्यक्रम लागू भएपछि बीचैमा विद्यालय छाड्ने विद्यार्थीको संख्यामा समेत कमी आएको मन्त्रालयले दावी गरेको छ।
आसपासका विभिन्न जिल्लाबाट दैनिक 1000 बिरामी आउने बुटवलको लुम्बिनी प्रादेशिक अस्पताललाई उच्चस्तरीय विशेषज्ञ सहितको अस्पताल बनाउन थालिएको छ। प्रदेश 5 सरकारले प्रदेश गौरवको आयोजनामा समावेश गरेर अस्पताल सुधार आयोजना सुरु गरेको हो। भूकम्पको उच्च जोखिममा समेत रहेको सो अस्पतालका पुराना सबै संरचना भत्काएर आधुनिक भवन बनाइने योजनामा उल्लेख छ। अस्पताललाई 15वटा विभागको विशेषज्ञ उपचार गर्नुपर्ने कार्यादेश छ। जनशक्ति नहुँदा मृगौला उपचार, पिसाब सम्बन्धी शल्यक्रिया, नशा तथा मानसिक रोग शल्यक्रिया विभाग सुरु नै भएका छैनन्। बुटवलको मध्य भागमा रहेको सो अस्पताल विक्रम सम्वत 1967 सालमा 6 बेडबाट सुरु भएको हो।
नेपाल भ्रमण वर्ष 2020मा नयाँ पर्यटकीय गन्तव्य पहिचान र प्रवर्धनमा ध्यान नपुग्दा दोलखाको सैलुङ जस्ता ऐतिहासिक र धार्मिक महत्व बोकेका पर्यटकीय स्थलहरू ओझेलमा परेका छन्। दोलखाका जिरी र कालिन्चोकमा हरेक वर्ष हजारौं पर्यटक पुग्ने गरे पनि जिल्लाकै अर्को पर्यटकीय गन्तव्य सैलुङको प्रचार हुन सकेको छैन। दोलखाको मात्रै नभई सैलुङ मुलुककै महत्वपूर्ण धार्मिक स्थल रहेको छ।
पूर्वमा दोलखा, पश्चिममा काभ्रे, उत्तरमा सिन्धुपाल्चोक र दक्षिणमा रामेछाप, बीचमा 108वटा थुम्का मिलेर बनेको हरियो सैलुङ काठमाडौँबाट 135 किलोमिटर मात्रै टाढा र घना जंगल छिचोलेर सैलुङ डाँडा पुग्दा जो कोहीले पनि अलौकिक आभास गर्छ। सर्वोच्च शिखर सगरमाथा, गौरीशंकर हिमाल, रोल्पालिङ, लाङटाङ हिम श्रृङ्खला, चुरे पहाड र तल तामाकोशी बगेको मनोरम दृश्यको रसास्वादन सैलुङ डाँडाबाट मात्रै गर्न सकिन्छ। तामाङहरूको सांस्कृतिक विरासत धानेको सैलुङमा जिरी र कालिन्चोक पुग्ने पर्यटकहरूलाई लैजान पहल हुन सकेको छैन। त्यसैले तामाङका अधिकांश थरहरूको उद्गम स्थल पनि मानिने सैलुङ पछि परेको गुनासो गर्नुहुन्छ स्थानीय सैलुङ गाउँपालिका गोठपानीकी सबु कार्की।
कालिन्चोक जिरीतिरको चाहिँ धेरै प्रचार प्रसार पनि भएको छ, सैलुङको चाहिँ अलिक कम भएको जस्तो मलाई पनि लाग्छ। बाटोको कारण पनि एकदमै कम भयो, बाटो कच्ची छ, बर्खाको समयमा जान सक्ने अवस्था कम हुन्छ।
बुद्ध र अन्य ऋषिले सैलुङका गुफाहरूमा तपस्या गरेको भन्ने मान्यता रहिआएकाले बौद्ध धर्मावलम्बीहरूको पवित्र स्थल सैलुङमा सैलुङेश्वर महादेव र जुरेश्वर महादेवको पनि मन्दिर छ। 100 भन्दा बढी प्रजातिका जडीबुटी, डाँफे, मुनाल लगायत चराचुरुङ्गी र विभिन्न जनावर पनि सो क्षेत्रमा पाइन्छन्। यद्यपि स्थानीय नेताहरूको पूर्वाग्रही व्यवहारले सैलुङ पछि परेको सुनाउनुहुन्छ दोलखा तामाङ काठमाडौँ समाजको सल्लाहकार अमरदीप मोक्तान।
अब आज हामी दार्जिलिङ जाउँ, भुटान, सिक्किम, आसाम, सेभेन सिस्टर भन्छन् जो तपाईँको नागाल्यान्ड, मणिपुर, त्यहाँ जाउँ, तामाङसँग हामी कुरा गरेर अरू केही भन्नु पर्दैन, सैलुङ भन्ने बित्तिकै उत्तरङ्गित हुन्छ। किन भन्दाखेरि उसको एन्सेस्टर त्यहीँबाट गएको हो। त्यहाँ दोलखा त सुनको खानी हो, भीमसेन विश्वभरिको नेवारको इष्टदेव हो त्यो। दोस्रो सैलुङ, तेस्रो कालिन्चोक, तीनवटा सम्प्रदायको सङ्गम छ।
महत्वपूर्ण भइकन सैलुङले प्रचार नपाएको स्वीकार्नुहुन्छ सैलुङ गाउँपालिका अध्यक्ष भरत दुलाल। तर अब पर्यटन प्रवर्धनको गुरु योजना बनाएर छिमेकी जिल्लाको समन्वयमा अघि बढ्ने उहाँको भनाइ छ।
आगामी दिनमा सैलुङलाई हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ पहिचान गराउन सक्षम हुनेछौँ। राजधानीबाट चाहिँ हामी मुडे हुँदै ढुङ्गे हुँदै चाहिँ सैलुङ पुग्न सक्छौँ। छोटो दूरीमा पर्यटन वर्ष 2020 का निम्ति पनि एउटा चाहिँ आकर्षक गन्तव्य बन्न सक्छ।
नेपाल भ्रमण वर्ष 2020 मनाइरहँदा पर्यटकीय गन्तव्य प्रवर्धन गर्न स्थानीय मात्रै होइन, सिंगो सरकार नै अग्रसर हुनुपर्छ। मुलुकमा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राख्ने तर पहिचान भएका पर्यटकीय स्थलसम्म पुग्ने सामान्य संरचना समेत निर्माण नगर्दा पर्यटकको स्वागतमा खटिने स्थानीयमा निराशा छाउनु स्वाभाविक हो। सानो लगानीले ठूलो फाइदा उठाउन सकिने सैलुङ जस्ता मुलुकभरका अन्य पर्यटकीय स्थलको जगेर्ना र प्रचार प्रसार अहिलेको आवश्यकता हो। रेडियो कान्तिपुरका लागि शर्मिला खनाल।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत नवलपरासीको अरुण खोलामा पुल भाँचिँदा आवागमनमा समस्या भएको छ। पुलको दाहिनेतर्फको फलामे बारमा ट्रक ठोकिएका कारण पुलको पक्की सडक संरचनामा क्षति पुगेको हो। कावासतीबाट बुटवलतर्फ जाँदै गरेको ना 6 ख 471 नम्बरको ट्रक ठोकिएपछि पुलको दाहिनेतर्फको भाग केही भाँसिएको जिल्ला ट्राफिक कार्यालयका सही राजेन्द्र कार्कीले जानकारी दिनुभयो। दुर्घटनापछि प्रहरीले सवारी आवागमनमा पूर्ण रोक लगाएको छ। महेन्द्र राजमार्ग हुँदै पूर्व पश्चिम हिँडेका हजारौं सवारी साधन अहिले चोरमारा र अरुण खोलामा जाममा परेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले चिनिया केही सामग्रीमा गरेको कर वृद्धिको निर्णय डिसेम्बर 15 पछि मात्रै लागू गर्ने भएको छ। स्वास्थ्य, राष्ट्रिय सुरक्षा लगायत कारण देखाउँदै mobile phone, laptop, video consoles, खेलौना, कम्प्युटर मोनिटर, जुत्ता तथा लत्ता कपडा लगायत सामग्रीमा तत्काल कर वृद्धि नगर्ने भएको हो। अन्य सामग्रीमा भने सेप्टेम्बर 1 देखि नै 10% कर वृद्धि गर्ने अमेरिकाको निर्णय छ। आगामी क्रिसमसमा उपभोक्तालाई असर नगर्ने तरिका अपनाउन केही सामग्रीको कर वृद्धिको निर्णय ढिला मात्र लागू गर्न लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइ छ। अमेरिकाले सेप्टेम्बर 1 देखि लागू हुने गरी थप 3 अर्ब बराबरका चिनिया सामग्रीमा 10% कर बढाउने निर्णय यसअघि गरेको थियो।
अस्ट्रेलियाको क्विन्सल्यान्डबाट 9 करोड पाउन्डको लागु औषधसहित 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 4 जना बेलायती नागरिक छन्। क्विन्सल्यान्डबाट बरामद भएको सो परिमाणको लागु औषध अहिलेसम्मकै सबैभन्दा धेरै भएको बीबीसीले जनाएको छ। बेलायत स्थित एक आपराधिक सञ्जालसँग जोडिएका भनिएका उनीहरूको साथबाट प्रहरीले ठूलो परिमाणमा मिथाफेटामाइन र MDMA powder बरामद गरेको हो। करिब 1 करोड 20 लाख क्याप्सुल बरामद भएको प्रहरीको भनाइ छ।
अब खेल प्रसंग। नेपाल र अफगानिस्तान बीचको पहिलो मैत्रीपूर्ण भलिबल आज हुँदैछ। ललितपुरको लगनखेल स्थित आर्मीको कवर्ड हलमा अपराह्न 3 बजेपछि नेपाल र अफगानिस्तान बीचको मैत्रीपूर्ण खेल सुरु हुनेछ। आसन्न एसियन सेन्ट्रल जोन भलिबल प्रतियोगिताको तयारीका लागि दुवै मुलुकले दुईवटा मैत्रीपूर्ण खेल खेल्न लागेका हुन्। दोस्रो खेल भोलि हुनेछ। गत वर्ष इन्डोनेसियामा भएको एसियन गेम्समा खेलेपछि भलिबल टोलीले एक वर्षपछि अन्तर्राष्ट्रिय खेल खेल्न लागेको हो। यसअघि भारतसँग मैत्रीपूर्ण खेल खेल्ने तयारी भए पनि अन्तिम समयमा स्थगित भएको थियो। एबीसी भलिबल प्रतियोगिता भने भदौ 2 देखि 7 सम्म हुनेछ। प्रतियोगितामा नेपाल र अफगानिस्तानसँगै मालदिप्स, बंगलादेश, किर्गिस्तान र तुर्कमेनिस्तान गरी 7 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्।
भारतमा सन् 2023मा हुने एक दिवसीय विश्वकप क्रिकेटको छनौट अन्तर्गत लिग 2 प्रतियोगिता आज सुरु हुँदैछ। नेपाल सहित 7 एसोसिएट राष्ट्रले प्रतिस्पर्धा गर्ने प्रतियोगिताको पहिलो चरणमा ओमान, पपुवा न्युगिनी र स्कटल्यान्ड बीचको त्रिकोणात्मक सिरिज हुनेछ। उद्घाटन खेलमा आज ओमान र PNG प्रतिस्पर्धा गर्नेछन्। यी दुई राष्ट्रबीचको खेल स्कटल्यान्ड स्थित मोनोफिल्ड पार्कमा नेपाली समयअनुसार अपराह्न 3:45 बजे सुरु हुनेछ। नेपालले आगामी फेब्रुअरी 5 देखि 12 सम्म अमेरिका र ओमानसँग घरेलु मैदानमा प्रतिस्पर्धा गर्दै लिगको सुरुवात गर्नेछ। प्रतियोगितामा 21 त्रिकोणात्मक सिरिजमा कुल 126 खेल हुनेछन्। हरेक मुलुकले होम एन्ड अवे गरी 2.5 वर्षमा 36 खेल खेल्नेछन्। तालिकाको शीर्ष 3 स्थानमा रहने टोलीले वानडे विश्वकपको छनौटमा प्रवेश गर्नेछन्। पुछारका 4 टोलीले प्लेअफ खेल्नुपर्नेछ।
खेलाडी अनुबन्धका क्रममा नियम मिचेको भन्दै विश्व फुटबलको सर्वोच्च निकाय फिफाले इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीलाई कारवाही गरेको छ। खेलाडी अनुबन्धनका क्रममा धारा 19 मिचेको भन्दै फिफाले प्रिमियर लिग विजेता सिटीलाई 3,70,000 स्विस फ्र्याङ्क जरिवाना गरेको हो। सिटीले 18 वर्षभन्दा कम उमेरका खेलाडीलाई टोलीमा अनुबन्धन गरेको भन्दै सो जरिवाना सुनाइएको फिफाले जनाएको छ। त्यसबापत उसलाई कुनै प्रतिबन्ध वा खेलाडी अनुबन्धमा रोक भने नलगाइएको फिफाले जनाएको छ। यसअघि सोही धारा उल्लङ्घन गरेको चेल्सीमाथि भने फिफाले 2 वर्ष खेलाडी अनुबन्धन गर्न नपाउने गरी प्रतिबन्ध लगाएको थियो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी शर्मिला र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।